मोजाको बलबाट चाहिँ मैले फुटबल करियर स्टार्ट गरेँ। जुन म 6-7 वर्षको उमेरदेखि मैले चाहिँ फुटबल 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 भन्दाखेरि सँगै रहेको समाजमा रहेको छिमेकीका छोराछोरीहरूले चाहिँ फुटबल खेलिरहँदाखेरि मेरो हातमा मोजाको भकुन्डो हुन्थ्यो र मोजाको भकुन्डो खेल्ने क्रममा पनि म खाली खुट्टा नै हुन्थेँ, किनकि मेरो परिवारको सङ्ख्या 4 दिदीबहिनी 2 भाइ र बुवाको एउटा तलबले सबैजना परिवारलाई चाहिँ हामीले चाहिँ म्यानेज गरेर हिँड्नुपर्ने अवस्था थियो। सो त्यसले गर्दाखेरि पनि मैले परिवारमा मेरो बुवा मम्मीलाई मैले कहिले पनि मलाई चाहिँ बुवा मलाई जर्सी चाहियो, मलाई चाहिँ बुट चाहियो, मलाई चाहिँ खेल्ने चाहिँ एउटा बल चाहियो, खेल्नको लागि चाहिँ मैले गाउँठाउँमा रहेको मैदान चाहियो, मैले कहिले पनि उहाँहरूमाझ कहिले पनि यो कुराहरूलाई मैले चाहिँ सोध्ने माग्ने काम नै गरिनँ, किनकि ती सबै अभावमा हुर्किएर हामी आज यो ठाउँ, म आज यो ठाउँमा उभिन सकेको छु, किनभने त्यो मोजाको भकुन्डोले मलाई धेरै कुराहरू सिकाएको छ। किनकि त्यो मोजाको भकुन्डो आज मैले चाहिँ स्टार्टिङमा मैले त्यो मोजाको भकुन्डो नखेलेको भए, सबै कुराहरू मैले फेसिलिटी पाएको भए आज म यो ठाउँमा पुग्दिनँ थिएँ होला। किनकि तपाईँहरूको जति पनि अहिले अभाव छ, जुन अभावलाई चाहिँ परिपूर्ति गरेर तपाईँहरू अगाडि बढ्न चाहनुहुन्छ हो, त्यसले गर्दाखेरि पनि आफूले आफूलाई चाहिँ निखार्न सकिन्छ जस्तो लाग्छ। सो सानोमा मैले जहिले पनि भन्ने गर्थेँ कि सँगै खेल्दाखेरि मैले कहिले पनि मेरो चाहिँ टिममेट्सहरूमा मैले केटी साथीहरू कमै पाउँथेँ, एक दुईजना केटी साथीहरू हुन्थ्यो, अधिकांश चाहिँ केटा साथीहरू नै हुन्थे। र केटा साथीहरूमा पनि ठुला ठुला दाईहरू, मामाहरू, काकाहरू, त्यो खालको चाहिँ परिवेशमा मैले चाहिँ फुटबल खेल्थेँ। र फुटबल खेल्ने क्रममा कहिलेकाहीँ दाजुहरूले मलाई पिट्नुहुन्थ्यो, मेरो देशलाई चिनाउनुपर्छ, मेरो गाउँठाउँको समाज जति पनि तपाईँको दिदीबहिनीहरू हुन्छ उहाँहरूलाई चाहिँ मैले चाहिँ रिप्रेजेन्ट गरेर उहाँ मेरो गाउँठाउँ समाज र सिङ्गो देशलाई चाहिँ मैले भोलिको दिनमा चाहिँ मैले चेन्ज गरेर मेरो चाहिँ सबै कुराहरूलाई चाहिँ सेक्रिफाइस गरेर मैले चाहिँ सिङ्गो नेपाललाई मैले चाहिँ रिप्रेजेन्ट गरेर मेरो आफ्नो नाम सँगसँगै आफ्नो देशको नाम पनि चिनाउने छु भन्ने एउटा चाहिँ अठोट राखेर अगाडि बढ्नुहोस्। जुन तपाईँहरूमा जुन एउटा चाहिँ डेडिकेसन राख्नुहोस्, डिसिप्लिन भएर लाग्नुहोस्। मेन इम्पोर्टेन्ट भनेको तपाईँहरूको जिन्दगीमा चाहिँ डिसिप्लिन हो।